हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ म यो भोजपुरको कोदार भन्ने ठाउँमा आएको छु र यहाँनिर चाहिँ एकदमै राम्रो आलु खेतीहरू हैन गरिएको रहेछ र यहाँको दृश्य पनि एकदमै सुन्दर र मनमोहक छ। त्यसो भएको हिसाबले पनि म तपाईलाई आज यहाँनिरको दृश्य अवलोकन गराउँदैछु। एकदमै सुन्दर ठाउँ, त्यत्तिकै पनि भोजपुरको कोदार भन्ने बित्तिकै अलिकति यहाँको सम्म र बसेको ठाउँ र तल रङ्गशाला पनि छ र यी नजिकै नगरपालिका भवन पनि त्यहाँ माथि छ र भोजपुर बजार अनि त्यस पछाडि यता टक्सार जाने लाइन पनि छ यो। र यो बिचमा बसेको भाग चाहिँ एकदमै सुन्दर पनि छ र यहाँनिर यस्तो राम्रो चाहिँ जग्गाहरू छ र चाहिँ अब यहाँनिर खेती पनि गरिएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, आलु खेती गरिएको छ अनि यहाँ साग बन्दा कोपी हैन लगायत यहाँ विभिन्न किसिमका चाहिँ तरकारी जन्य चाहिँ उत्पादनहरू गर्ने गरिएको हामीले देखिरहेको छौँ। यहाँनिर टनेलहरू पनि तपाईँले देख्न सक्नुहुन्छ र यहाँ जति सुन्दर ठाउँ छ उत्तिकै सुन्दर र मेहनती हातहरू पनि छ भन्ने कुरा चाहिँ यहाँको दृश्यबाट थाहा हुन्छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र अब अहिले मान्छेले अलिकति चाहिँ श्रमको कुराहरू गरिराखेको सुनिन्छ हैन, देश विकासको कुराहरू सुनिराखेको भइन्छ। तपाईँले देख्न सक्नुहुन्छ सोसल मिडियामा पनि अहिले विभिन्न पार्टीहरूको, विभिन्न राजनीतिक दलहरूको एजेन्डाहरू सार्वजनिक भइराखेको र जनतालाई उत्पादनमा जोड्ने र कृषिसँग जोड्ने भन्ने कुराहरू आजबाट मात्रै होइन, योभन्दा धेरै अगाडिदेखि नै विभिन्न राजनीतिक दलका मान्छेहरूले पटक पटक आफ्नो घोषणापत्रमा चाहिँ त्यो किसिमको चाहिँ एजेन्डाहरू र चाहिँ त्यो किसिमको नीतिहरू लागू गर्ने, बनाउने भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ अब ठ्याक्कै प्रसङ्गवश यहाँनिर कुराकानी भयो। अब एजेन्डामा मात्रै र नारामा मात्रै चाहिँ हाम्रो कृषि, हाम्रो पर्यटन, हाम्रो चाहिँ नि नेपालमा रहेको विभिन्न सम्भावनाका क्षेत्रहरूलाई अथवा विषयहरूलाई चाहिँ राजनीतिक दलले चुनावी एजेन्डाको रूपमा मात्रै र चुनाव आएको बेला मात्रै त्यो किसिमले चाहिँ प्रचार प्रसार गरेको हामीले देखिरहेका छौँ। र वास्तविक जीवनमा र एउटा व्यवहारिक पाटोमा हेर्दाखेरि चाहिँ वास्तवमा त्यो किसिमको चाहिँ हाम्रो कृषि नीति, हाम्रो चाहिँ नि पर्यटन नीति लगायत जति पनि हाम्रो देशमा रहेको सम्भावनाका क्षेत्रहरू छन् त्यसमा चाहिँ उल्लेखनीय काम चाहिँ भएको हामीले देखेका छैनौँ साथीहरू। चुनाव ताका यस्तो तरिकाले कृषकहरूलाई हैन, कृषकको माइन्ड डाइभर्ट गर्नको लागि, कृषकहरूको माइन्डलाई चाहिँ आफ्नो एजेन्डामा घुसाउनको लागि, फसाउनको लागि भनौँ न, अझ पनि भनौँ भन्ने हो भने सिधै ढङ्गबाट त्यो किसिमले प्रचार प्रसार गरिन्छ। कृषकहरूले पनि अब के के न हुन्छ कि क्या हो हैन, यसपटक चाहिँ यो दललाई अथवा यो नेतालाई भोट दिँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जीवनस्तर सुध्रिन्छ, कायापलटै हुन्छ कि भन्ने हिसाबले चाहिँ मान्छेले चाहिँ कृषकहरूको जुन एउटा माइन्ड डाइभर्ट गर्ने कामहरू गरेका छन् र त्यसरी डाइभर्ट भएर कृषकहरू पनि त्यो भ्रममा परिराख्नु भएको छ। तर अहिलेसम्म तपाईँले देख्न सक्नुहुन्छ अब विभिन्न कृषि अनुदानको कुराहरू गर्छन् हैन, कृषकहरूलाई सस्तो सुलभ मूल्यमा चाहिँ नि सामग्रीहरू वितरण गर्ने, कृषि सामग्रीहरू वितरण गर्ने, यस्तो कृषि लोन दिने, यहाँ दिने त्यहाँ दिने भन्ने कुराहरू आइरहेको हुन्छ। तर वास्तविक कृषकले वास्तवमा ती चिजहरू प्राप्त गर्न सकिरहेको अवस्था भन्ने चाहिँ देखिँदैन साथीहरू, त्यस्तो छ। त्यसो हुनाले गर्दा पनि अब यहाँ अहिले यसो हेर्दै गर्दाखेरि पनि यो कुनै पनि लोन अथवा कुनै पनि कृषि अनुदान बेगर पनि आफ्नो मेहनतले, आफ्नो हिसाबले हैन, त्यो हिसाबले यहाँनिर गरिएको कामहरू देख्दाखेरि चाहिँ एकदमै वास्तवमा कृषक बिना चाहिँ कुनै पनि क्षेत्र सक्सेस हुन्छ जस्तो लाग्दैन। र जुन नीति निर्माणको कुराहरू छ, हाम्रो देशमा कृषि नीतिको कुराहरू छ, हामी एकदमै ठुल्ठुलो कुराहरू गर्छौँ। हाम्रो देश कृषि प्रधान देश हो, हाम्रो देश चाहिँ मा चाहिँ यस्तो यस्तो किसिमको चाहिँ नि कृषि उत्पादन गर्छौँ हामी हैन, चाहिँ कृषि हब बनाउँछौँ, यहाँ गर्छौँ त्यहाँ गर्छौँ भन्ने कुराहरू आइरहेको छ। तर हाम्रो कृषि नीति चाहिँ लास्टै कपी पेस्टमा चलिरहेछ है साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो नेपाल भनेको चाहिँ एउटा समुद्री सतहबाट करिब चाहिँ 59-60 किलो।
60 मिटरदेखि चाहिँ सगरमाथा, विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटरको जुन एउटा उचाइको भेरिएसनभित्र रहेको मुलुक हो। र यो मुलुकभित्र विभिन्न प्रकारको चाहिँ उत्पादनहरू हुन्छ, विभिन्न प्रकारको कृषि, पर्यटन, हावापानी, पारिस्थितिक पद्धति लगायतका यति धेरै विविधता, जति चाहिँ पारिस्थितिक पद्धतिमा विविधता र मान्छेमा पनि त्यही किसिमको विविधता छ होइन, त्यो छन चाहिँ। तर के छ भन्दाखेरि हामी चाहिँ कुनै एउटा विकसित मुलुकको अथवा कुनै एउटा चाहिँ अन्य मुलुकको कृषि नीति ल्याएर झ्याप्पै यहाँ कपी पेस्ट गरेर त्यो हामी लागू गर्न खोज्छौँ। त्यो हाम्रो सबैभन्दा ठुलो मिस्टेक हो जस्तो लाग्छ। किनकि हाम्रो देशमा तराई क्षेत्रमा के उत्पादन हुन्छ, तराई क्षेत्रमा कस्तो किसिमको नीति लागू गर्दा हुन्छ, तराई क्षेत्रमा के के सम्भावना छ कृषिमा हो, त्यो अध्ययन अनुसन्धान नगर्ने अनि सिधै कपी गर्ने, कपी पेस्ट गर्ने अनि लागू गर्न खोज्ने खालको चाहिँ नि एउटा हाम्रो परिपाटी छ। जस्तै अब पहाडमा होइन, फलफुलको लागि हाम्रो पहाडको चाहिँ भूभाग, माटो, बनावट, हावापानी अत्यन्तै राम्रो छ होइन। त्यस पछाडि हिमालमा छुट्टै किसिमको, जस्तै हिमालतिर हेर्ने हो भने जडीबुटी होइन, अमूल्य किसिमको चाहिँ नि विश्वमै एकदमै दुर्लभ पाउने, एकदम चाहिँ औषधिजन्य कृषि चाहिँ उपजहरू हुन्छ त्यहाँनिर। र हाम्रो हिमालको लागि छुट्टै किसिमको नीति, कार्यक्रम, योजना होइन, त्यो किसिमले तय गर्ने, पहाडतिर छुट्टै किसिमले चाहिँ नीति योजना होइन, कार्यक्रम तय गर्ने, तराईको लागि गर्ने, त्यो किसिमले लागू गर्ने र चाहिँ त्यो कृषिमा आबद्ध हुने कृषकहरूलाई विशेष प्रोत्साहन दिने र उत्पादनहरूलाई सरकारले व्यवस्थापन गरिदिने र चाहिँ सरकारले कृषि उत्पादनहरूलाई बजारीकरण गर्ने र चाहिँ नेपालमा मात्र नभएर यहाँको उत्पादनलाई जति अर्ग्यानिक छ त्यो चिजहरूलाई विश्व बजारमा पनि चाहिँ बिक्री वितरणको लागि होस् अथवा कुन हिसाबले त्यहाँसम्म पुर्याएर कृषकको चाहिँ आर्थिक उन्नति गर्ने त्यो किसिमले गर्यो भने मात्रै हुन्छ, नत्र सम्भावना खासै छैन। यो अहिले जीवन गुजार्ने हिसाबमा मात्रै, यो चाहिँ एउटा के भन्छ नि यसलाई, यो छाक टार्ने हिसाबमा मात्रै हाम्रो चाहिँ नि कृषि अहिलेको परिस्थितिमा पेसालाई त्यो किसिमले एउटा चाहिँ लगिराखिएको छ र नारा चाहिँ कृषिको लगाएर आफ्नो राजनीतिक करियर बनाउने र चाहिँ आफ्नो राजनीति टिकाउने एउटा जुन किसिमको चाहिँ परिपाटी छ त्यो चाहिँ एकदमै गलत हो र त्यो चिज चाहिँ एउटा कृषकहरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। अब यहीँ अहिले नै हेर्ने हो भने पनि अब चाहिँ कृषि अनुदानको कुराहरू नभएको होइन, छ, अलिअलि कुराहरू नगरेको पनि होइन, गरेको पनि छ, पर्याप्त मात्रामा नभए पनि केही न केही चिजहरू हुन चाहिँ छ। तर त्यो चाहिँ एउटा राजनीति गर्ने मान्छेले होइन, जिल्लामा बसेर झोले राजनीति गर्ने मान्छेहरूले झोलामा चाहिँ नि कृषि डकुमेन्ट बोकेर होइन, झोलामा कृषि फर्म बोकेर चाहिँ अनुदान कोप्ल्याउने होइन, त्यो किसिमको परिपाटी पनि धेरैतिर भएको छ भन्ने किसिमका चाहिँ समाचारहरू हामीले हेरिराखेका हुन्छौँ र चाहिँ त्यो किसिमको परिपाटी छ भन्ने पनि देखिरहेका हुन्छौँ। तर वास्तविक कृषकले र वास्तविक एउटा चाहिँ सोझा सादा किसानले चाहिँ सरकारले दिएको अनुदान, सरकारले दिएको सेवा सुविधा प्राप्त गरे जस्तो मलाई लाग्दैन। बरु बलबुतोले जे जति भ्याउँछ आफ्नो हिसाबले गरिराखेको देखिन्छ। त्यसो हुनाले गर्दा पनि अब यो समयमा जनता धेरै नै सचेत हुन पर्ने देखिन्छ है साथीहरू। त्यस्तो छ साथीहरू, अब यस्तै छ। तपाईँलाई मैले यसो नेपालको चाहिँ नि कुराहरू, परिपाटीहरू के छ त भन्ने सन्दर्भमा जानकारी गराएँ र अब त्यस्तै हो साथीहरू, किनभने अहिले राजनीति लागिरहेछ, तपाईँले देखिराख्नु भएको छ एकदमै को कहाँबाट उम्मेदवार बन्ने, कसले कसलाई पछार्ने होइन, त्यो किसिमको चाहिँ नि राजनीति लागिरहेको छ। फेसबुकमा त राजनीति धेरै अगाडिदेखि लागिरहेको थियो, अहिले चाहिँ अब धरानका मेयर हर्क साम्पाङले पनि राजीनामा दिएका छन् मेयर पदबाट र चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि राजीनामा दिएका छन्। यस्तै गरेर धनगढीका मेयर चाहिँ गोपी हमालले पनि राजीनामा दिएर चाहिँ रासोपा चाहिँ प्रवेश गर्ने अरे भन्ने खालको चाहिँ नि कुराहरू पनि सामाजिक सञ्जालमा हामीले देखिरहेका थियौँ। र अहिले अब राजनीतिक माहौल एकदमै ततिएर गइरहेको छ। काङ्ग्रेसमा पनि फुटको स्थिति बनेको छ साथीहरू, तपाईँले हेरिराख्नु भएको छ। त्यो हुनाले गर्दाखेरि चाहिँ नि धेरै उथलपुथल भइरहेको छ हाम्रो नेपालमा। र अब यो परिस्थिति मैले किन यो कुरा किन जोडेको भनेदेखि यतिखेर चाहिँ नि वास्तवमा नेपाल अब यो जेनजी आन्दोलन पछाडि एउटा चाहिँ नेपाल अभिभावकत्वविहीनको अवस्थामा पुगेको समय पनि र यो एउटा चाहिँ सम्भावनाको समय पनि र यो एउटा भोलि दुर्घटनाको समय पनि छ साथीहरू। अब भोलि चाहिँ नि सही नेताहरू अथवा सही नेतृत्वहरू ठाउँमा पुगे, निर्वाचित भए, सरकार सम्हाले र चाहिँ देशको परिस्थितिलाई सही ढङ्गबाट ड्राइभ गर्न सके भने नेपालको भविष्य राम्रो पनि हुनसक्छ। भोलि नेपाली जनताले सुख पाउन पनि सक्छ, नेपाली जनताको भोइस चोइस राइट्सको कुराहरू सम्बोधन हुन पनि सक्छ। तर अब भोलि फेरि चाहिँ नि गलत नेतृत्वको हातमा पुग्यो अथवा चाहिँ अब जहिले पनि विदेशीको कुरो छ नि, हाम्रो देश जहिले पनि विदेशले चलाइराखेको यहाँ त्यहाँ भन्ने खालको कुराहरू आइरहन्छ। भोलि चाहिँ विदेशीको इसारामा चल्ने किसिमको र चाहिँ बाह्य शक्तिको आडमा चाहिँ सरकार चलाउने र जनताको अपेक्षा चाहना भन्दा पनि हजुरीको भरमा चाहिँ भोलि सरकार चलाउने खालको नेतृत्व पुग्यो भने फेरि देशले एकदमै नकारात्मक दिशातर्फ देश जान सक्छ, जनताले दुःख पाउन सक्छ र हाम्रो सार्वभौम र जुन स्वाभिमानको कुराहरू छ त्यहाँ पनि चाहिँ नि भोलि नकारात्मक कुराहरू हुन सक्छ। त्यो हुनाले गर्दाखेरि यतिखेर सही नेतृत्वले देश लिड गर्न सकेको खण्डमा पक्कै पनि हाम्रो जस्तो एकदम सुन्दर सम्भावना भएको र चाहिँ यति विविधता भएको मुलुक भोलि पक्कै न पक्कै केही न केही राम्रो पोइन्टमा पुग्न सक्छ भन्ने एउटा आशा पनि छ। र चाहिँ त्यो आशा अनुसार राम्रो र सक्षम नेतृत्व गर्ने खालको मान्छे र चाहिँ एउटा सम्भावना भएको मान्छे र देशप्रेमी मान्छे चाहिँ यो सत्तामा सरकारमा पुग्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ साथीहरू। त्यसो हुनाले यो कुरालाई पनि सबैजनाले विचार गर्नुपर्ने अवस्था देखिन्छ यो परिस्थितिमा, यो समयमा। त्यसो भएको कारणले गर्दाखेरि निर्वाचन पनि आउँदैछ र जनताको शक्ति के हो भन्ने कुरा देखाउने समय पनि यही नै हो। किनकि अब सुरु सुरुमा तपाईँको चाहिँ नि जनताले मतदान गरेको, जनताले आफ्नो अमूल्य भोट दिएका जुन जनप्रतिनिधि अथवा चाहिँ सरकारले होइन के के गल्तीहरू गरेका छन्, के के राम्रा कामहरू गरेका छन्, अहिलेको परिस्थितिमा हेर्ने भने धेरै ठुल्ठुला गल्तीहरू छन् भन्ने कुराहरू नै छ। त्यसो हुनाले त्यसलाई सच्याएर अगाडि जानुपर्छ भन्ने पनि आग्रह गर्दछु। र त्यो आग्रह र अनुरोधसँगै म चाहिँ आजको भिडियोबाट बिदा हुन्छु। र आजको यो कस्तो लाग्यो तपाईँलाई आफ्नो विचार कमेन्टमा लेख्नुहोला है त साथीहरू। नमस्कार।